यही फागुन 21 गते प्रतिनिधि सभाको आम निर्वाचन जेनजीको आन्दोलनपछि चाहिँ सम्पन्न हुँदैछ। त्यसै क्रममा विभिन्न ठाउँहरूमा भेला, आमसभा हुने, त्यसपछि घर दैलो कार्यक्रम हुने को कार्यक्रमले गर्दा एकातिर कार्यकर्ताहरूको बिचमा एक पार्टीदेखि अर्को पार्टीको बिचमा चाहिँ झडप हुने सम्भावना छ भने अर्कोतिर चुनावलाई चाहिँ मनाले बिथोल्ने चाहिँ केही चाहिँ राजनीतिक पार्टीहरू पनि छन्, जसले गर्दा हाम्रा चाहिँ सडकहरू वा अन्य बाटोहरूमा चाहिँ भन्नाले अवरुद्ध गरिदिने वा बाटो चाहिँ भन्नाले बिगारिदिने वा रुख ढालेर रोकिदिने जस्ता कार्यहरू पनि चाहिँ भन्नाले गर्ने भावनाले ती चिजै सबैलाई सम्बोधन गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना स्टेक होल्डर जस्तै सेक्युरिटी फोर्सहरूसँग, गृह मन्त्रालयसँग र साथसाथै प्रदेशसँग र स्थानीय सरकारसँग पनि समन्वय गरिरहेको छ। त्यही भएर हामीहरूले चाहिँ अस्पतालका र अन्य चाहिँ स्वास्थ्य संस्थामा काम गर्ने मानिसहरूलाई सेवा प्रवाहमा चाहिँ असर नपर्ने गरी मात्रै खटाउनु होला, किनभने असर पर्यो भने भोलि झडपका कारणले गर्दा घाइतेहरू चाहिँ अस्पताल जाँदा स्वास्थ्यकर्मी भएन भने वा विविध कारणले गर्दा बिरामी चाहिँ अस्पताल जाँदाखेरि चाहिँ स्वास्थ्यकर्मी भएन भने समस्या पर्ने भावनाले स्वास्थ्यलाई संवेदनशील क्षेत्र मानेर स्वास्थ्यका स्वास्थ्यकर्मीहरू सबै बिदामा नबसिदिने, स्वास्थ्य संस्था चलाइरहने र साथसाथै लामो बिदा पनि चाहिँ भन्नाले चाहिँ कसैले कसैलाई चाहिँ नदिने भन्ने गरी त हामीले भनिसकेका छौँ। त्यसै गरी निर्वाचन आयोगलाई पनि हामीले उहाँहरूलाई स्वास्थ्य कर्मीलाई अब खटाउनै परे पनि सेवा नरोकिने गरी मात्रै खटाउनु होला भनेर पनि अनुरोध गरेका छौँ। र साथै हाम्रो चाहिँ तयारी भनेको चाहिँ स्वास्थ्य संस्थामा कुनै कारणवश त्यस्ता बिरामीहरू आए, घाइतेहरू आयो भने तिनीहरूलाई ट्रिटमेन्ट गर्नको लागि, उपचार गर्नको लागि चाहिँ स्वास्थ्य कर्मीहरूलाई ओरिएन्टेसन दिने काम, त्यहाँ चाहिँ बनाले सामानहरूको मौजात राख्ने काम, त्यसपछि उहाँहरूलाई चाहिँ भर्चुअली रूपमा भए पनि तालिम दिने काम र अन्य काम चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिसकेको छ। किनभने हामी कहाँ चाहिँ प्रायः जसो रेगुलरली विपद घन्टी बजाएर आउँदैन, त्यो भावनाले जस बेला पनि आउन सक्छ भनेर हामीले त्यही अनुसार पूर्व तयारी गरिरहेका हुन्छौँ। त्यही पूर्व तयारीलाई अलिकति रिफाइन गर्ने काम चाहिँ कुनै विशेष परिस्थितिमा गर्ने गर्छौँ। त्यस कारणले गर्दा यस निर्वाचनको बेलामा पनि हाम्रा स्वास्थ्य संस्थाहरू बन्द हुँदैनन्, खुल्छन्। हाम्रा एम्बुलेन्स सेवाहरू पनि चल्छन्। त्यस्तै गरी आवश्यक पर्यो भने इमर्जेन्सी मेडिकल टिम र ऱ्यापिड रेस्पोन्स टिम पनि सक्रिय भएर मोबिलाइज हुन्छ र हामीले चाहिँ रणनीतिक स्थानमा चाहिने चाहिँ लजिस्टिकहरू, सरसामानहरू, मेडिसिनहरू पनि भण्डारण चाहिँ गरिसकेका छौँ। त्यस कारणले भर्सक स्थानीय प्रशासनले अरूले झडप नहुने गरी र ती बाटोहरू बन्द नहुने गरी व्यवस्था मिलाइदिनको लागि हामीले अनुरोध गरेका छौँ। यदि कुनै कारणवश भइहाल्यो भने पनि स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थाहरू तयारीको अवस्थामा छन्।